आज मलाई के भाछ, के भाछ, के भाछ, के भाछ, भित्रै भित्रै कनाछि मन मेरो रोइरहेछ।
उसलाई मर्ने मान्छेलाई पनि अब उसको मम्मीलाई पनि थाहा छैन म भोलि मर्छु भन्ने कुरा। यो बच्चालाई एउटा खालको बच्चा भन्न नपाइकन दुईवटा बच्चालाई एउटा श्रीमानलाई बोलाउन नपाएर एउटा आकस्मिक घटना त्यस्तो खालको भइदियो। एक्कासी अब त्यस्तो हुँदाखेरि केले के गरी मऱ्यो भन्ने कुरा, के गरी डेथ भयो भन्ने कुरा अहिलेसम्म मलाई अन्दाजी गर्न सकेको छैन। अब यस्तै अब मरेको छ कि बाँचेको छ अहिले पनि अब एउटा खालको उतिखेर गाउँमा हुँदाखेरि कतिखेर काठमाडौँ जाऊँ र एउटा खालको यो विरक्त मन, अब त्यतिखेर त मनै नरमाइलो, वनै नरमाइलो देखिने। त्यस पछाडि कहिले काठमाडौँ छ कि भन्ने पनि हुने।
हजुर।
अब फेरि अब काठमाडौँ आइसकेपछि कहिले गाउँ गएर गएको कि कहिले फोन गर्छ कि मलाई, त्यस्तो खालको भाषा अझै पनि भइरहेको छ। परिस्थिति पनि एउटा खालको लकडाउनको अवस्था छ, एउटा काम गरी खाने मान्छे, अनि पहिला अब हिजोसम्म दोहोरी साँझमा गीत गाउँदै हिँडेर बजाउँदै हिँड्दाखेरि अब अहिले पनि त्यो दोहोरी रात्रि व्यवसायहरू सबै ठप्प छ। अनि त्यस पछाडि अब त्यस्तै त राहत मागेर खानुपर्ने अवस्था, त्यसैमा पनि एउटा खालको उसको आमा मेरो जीवन सङ्गिनी गुम्दाखेरिको अब त्यति पीडाहरू त थुप्रो छँदैछ।
धेरै सुने धेरैका कुरा, धेरैका कुरा सुन्दा सुन्दै भइसके बेसुरा, हिँड्दैछु बेसुर बनेर।
नमस्कार, संसारभरबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आज कार्यक्रम जातको सवालमा एकदम फरक विषय सँगसँगै साङ्गीतिक माहौल र आज एउटा दुखान्त कथा जसले भोगिरहनु भएको छ, एकदमै दुःख लाग्दो उहाँको जीवनमा परेको वज्रपातको यो पीडा आज तपाईँहरूसँग हामी सेयर गर्नको लागि आज गीत सङ्गीतको क्षेत्रमा एकदमै चलेको नाम र तपाईँहरूले सुनिरहेको नाम, उहाँलाई पि.एन साईला भनेर साङ्गीतिक क्षेत्रमा चिनिने नाम उहाँ प्रेम परियार हुनुहुन्छ। तपाईँहरूले यो क्यामेरामा देखिसक्नु भएको छ, सानो बच्चा, 2 वर्षको बच्चा अनि अर्को बाबु, दुईजना बच्चा लिएर आज सारङ्गी रेट्दै अनि मिठो आवाजका धनी प्रेम परियार पि.एन साईला आज आफ्नो परिवारमा निकै ठुलो वज्रपात परेको छ। दैवको नियति न त कसैले टारेर टारिन्छ, न त कसैले रोकेर रोकिन्छ। यति सानो दुईजना बच्चा आमाविहीन भएका छन् र यो साना बच्चासँगै उहाँले आफ्नो जीवन सङ्गिनी गुमाउनु भएको छ। आज हामीले विशेष गरेर उहाँ यो पर्दामा नआई नहुने एउटा बाध्यता पनि बन्यो। आज हामीले विशेष गरेर उहाँको जीवनको अहिले अत्यन्तै दुःखद परिस्थिति र अत्यन्तै दुःखलाग्दो दिन रात बिताइरहनु भएको छ। हामी आज गीत सङ्गीत क्षेत्रका पि.एन साईला, उहाँ वाद्यवादक पनि हुनुहुन्छ, अत्यन्तै मिठो सारङ्गी उहाँले बजाउनुहुन्छ। आज हामीले त्यो सारङ्गीसँगै उहाँको आवाजबाट धेरै दुःख पीडाका उहाँका भावनाहरूलाई पनि तपाईँहरूसँग हामी साट्नेछौँ। आज हामीसँग मैले धेरै विषयवस्तु बोल्नुभन्दा पनि बाँकी कुरा हामीले उहाँसँगै गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आराम छु।
हजुर, अनि अहिले काठमाडौँ नै हुनुहुन्छ?
यहीँ काठमाडौँ छु।
काठमाडौँमै हुनुहुन्छ। यहाँले गीत गाउने सँगसँगै यहाँ अत्यन्तै मिठो यहाँले सारङ्गी पनि बजाउनुहुन्छ होइन?
सारङ्गी पनि बजाउँछु, गीत सँगसँगै पनि अरू वाद्यवादन यस्तै लगायतका सबै कामहरू गर्छु।
यहाँको खास जन्मघर
मेरो सल्यान कुमाक गाउँपालिका 3 सल्यान।
सल्यान। हजुर, सल्यानबाट काठमाडौँ आउनु भएको कति वर्ष भयो?
लगभग 7-8 वर्ष यस्तै भयो।
7-8 वर्षै।
हजुर।
विशेष गरेर यहाँ 7-8 वर्षदेखि नै अनि यही गीत सङ्गीतमै हुनुहुन्छ।
गीत सङ्गीतमै छु।
अहिले अब सानो बाबु तपाईँको काखमा छन् अनि अर्को छोरा, अनि हामीले बाहिरबाट पनि तपाईँको बारेमा सुनेका थियौँ, एउटा तपाईँको जीवन सङ्गिनीको दुःखद निधन भयो भनेर। के भएको थियो र कहिले यस्तो घटना एक्कासी कसरी घट्यो?
यो अस्ति जब लकडाउन भयो नि दोस्रो चोटिको, त्यतिखेर अब घर कतिखेर भने 17 गते गइपुग्यो। अनि त्यस पछाडि गइसके पछाडि 22 दिनपछि अब आकस्मिक पनि घटना, एउटा खालको कल्पना बाहिरको घटना, किनकि कसैलाई पनि उसलाई मर्ने मान्छेलाई पनि अब उसको मम्मीलाई पनि थाहा छैन म भोलि मर्छु भन्ने कुरा। त्यतिखेर अब टाउको दुख्यो भन्ने बिरामीबाट अब एउटा खालको अब प्रेसर जस्तो अथवा यस्तै यस्तै खालको अपरझट बिरामी परेर एउटा खालको डेथ भयो। आजखेरि अब एउटा खालको जेठ 6 गते हो, 6 गते बिरामी भयो, 7 गतेतिर अब उसको डेथ भयो 81। अब उसले अब यो बच्चालाई एउटा खालको बच्चा भन्न नपाइकनै दुईवटा बच्चालाई एउटा श्रीमानलाई बोलाउन नपाएर एउटा आकस्मिक घटना त्यस्तो खालको घटिदियो। त्यसो भइसके पछाडि अब अहिले आउँदाखेरि अब यहाँ जातको सवालमा पनि एउटा खालको जाम भन्ने एउटा खालको मलाई पनि एउटा खालको चासोको विषय पनि बन्यो। अहिलेसम्म मैले खासै गरी मिडियामा खासै गएको थिइनँ। अब अहिले जाने वातावरण एउटा खालको विषय पनि बनिदियो, किनकि नगई नहुने एउटा खालको बाध्यता पनि पऱ्यो मलाई।
बाध्यता पनि बन्थ्यो। हजुर, जस्तो भनेपछि ठ्याक्कै अहिले तपाईँको श्रीमतीको निधन भएको कति 2 महिना भयो?
लगभग 2 महिना जति भयो, जेठको 6 गते, 6 गते
2 महिना जति, जेठको 6 गते भनेपछि असार साउन। हजुर, काठमाडौँमै हो कि गाउँमै हो?
गाउँमै हो।
गाउँमै हो। एक्कासी टाउको दुख्यो भनेर अनि उपचारै गर्न नपाइकन नै।
उपचार गर्ने समय नै दिएन उसले पहिला कुरा त, किनकि अब समय नै त्यस्तो भइदियो।
हजुर।
अब उपचार गाउँघरतिर अब सानो सानो मेडिकल हुन्छ, अब ठुल्ठुलो ठुलो रोग पत्ता लाग्ने कुरा पनि भएन। लिन लिइयो धामी झाँक्री, अब त्यहाँको संस्कार अनुसार धामी झाँक्री कहिले भूतबाहे लाग्यो कि भन्ने कुरा पनि यिनी पनि गऱ्यौँ। अब गरिसके पछाडि उसको अब भाग्य नै अगाडि लागिसके पछाडि कसले नै के गर्छ र, त्यही भएर उसको लेखान त त्यहाँसम्म मात्रै रहेछ। अब केही गरे पनि बचाउन सकिएन।
पहिला अरू कुनै त्यस्तो रोगहरू त्यस्तो केही थियो कि?
टाउकोमा हल्का चोट पहिला थोरै इट्टा खसेर चोट त लाग्यो हो। अब त्यसको इफेक्ट फेरि कहिले पनि परेन क्या, एउटा ट्याब्लेट पनि एउटा औषधि नखाएको केही पनि नभएको मान्छे एक्कासी अब त्यस्तो हुँदाखेरि केले के गरी मऱ्यो भन्ने कुरा, के गरी डेथ भयो भन्ने कुरा अहिलेसम्म मलाई अन्दाजी गर्न सकेको छैन। अब यस्तै अब मर्या छ कि बाँच्या छ अहिले पनि अब एउटा खालको उतिखेर गाउँमा हुँदाखेरि कतिखेर काठमाडौँ जाऊँ र एउटा खालको यो विरक्त मन, अब त्यतिखेर त मनै नरमाइलो, अब वनै नरमाइलो देखिने। त्यस पछाडि कहिले काठमाडौँ छ कि भन्ने पनि हुने।
हजुर,
अब फेरि अब काठमाडौँ आइसकेपछि कहिले गाउँ गएर गएको कि कहिले फोन गर्छ कि मलाई, त्यस्तो खालको भाषा अझै पनि भइरहेको छ। भर्खरै अस्तिको घटना हो। अहिले पनि अब तत्कालै अब बच्चाले मम्मी खोज्छ, अब मम्मी अब उसले सधैँभरि मम्मी खोज्ने, उसले बुबु दुध खाँदा खाँदैको बच्चा एउटा खालको हुँदाखेरि एउटा खालको अब अहिले यहाँ एउटा खालको जातको सवालमा, किनकि यहाँ केही न केही एउटा खालको यहाँ आइसकेपछि केही न केही एउटा खालको राहत हुन्छ भनेर म एउटा खालको यो यहाँसम्म होइन।
बिचरा एकदमै गाह्रो भयो है हजुरलाई।
अनि गाह्रोको हिसाबले भन्ने हो भने त अब अहिले अब परिस्थिति पनि एउटा खालको लकडाउनको अवस्था छ, एउटा काम गरी खाने मान्छे, अनि पहिला अब हिजोसम्म दोहोरी साँझमा गीत गाउँदै हिँडेर बजाउँदै हिँड्दाखेरि अब अहिले पनि त्यो दोहोरी रात्रि व्यवसायहरू सबै ठप्प छ।
अब यो
अनि त्यस पछाडि अब त्यस्तै त राहत मागेर खानुपर्ने अवस्था, त्यसैमा पनि एउटा खालको उसको आमा मेरो जीवन सङ्गिनी गुम्दाखेरिको अब त्यति पीडाहरू त थुप्रो छँदैछ।
अब त त्यसले गर्दाखेरि गाह्रो त निकै गाह्रो नि। अब उनीहरूलाई अब दिनका दिन अब एउटा खालको उनीहरूले त बुझ्दैन, यो सानो बच्चाले त बुझ्दैन। अब यिनीहरूलाई साँझ बिहान एउटा खालको बिस्कुट दिनै पर्यो, एउटा खालको किनिदिनै पर्यो।
हो त। अब यहाँको जीवन सङ्गिनीको मृत्युपछि यहाँलाई आर्थिक सङ्कट चाहिँ निकै गाह्रो भएको छ अहिले।
अब आर्थिक त नपर्ने कुरै छैन, उता पनि अब हामी जम्मा जम्मी 10,000ले कारतार गरेन भनौँ न, 10,000ले गएको काम गइसके पछाडि अब 10,000 पैसा हिँड्दा हिँड्दै सिद्धियो। सिद्धिसके पछाडि अब मलाई चाहिँ विशेष गरी भिनाजुले नहेर्दै मलाई एकदमै हरिबिजोग नै हुन्थ्यो।
हजुर।
भिनाजुले त्यही पनि यताउता कारतार गरेर हेरिदिइसके पछाडि अब मर्दाखेरि अब शुद्ध हुँदा हरेक कुरा त्यतिखेर लाग्ने एबिसिडी खर्चहरू थुप्रो लाग्यो, लगभग 1-1.5 लाखभन्दा बढी नै लाग्यो। लागिसकेपछि त्यतिखेर खर्च टार्न यति गाह्रो भयो। त्यस पछाडि अहिले पछिल्लो चरणमा आउँदाखेरि भन्ने गर्छन्, भन्न त फेरि अब बरु मम्मीको ठाउँमा बाबा मरेपछि बरु मम्मीले त्यसरी पालिहाल्छ। अब बुवालाई अलि गाह्रै नै हुँदो रहेछ क्या, किनकि अब यिनीहरूलाई मैले साथै राख्दाखेरि पनि अब जतिखेर पनि मम्मी खोज्ने, अब उसै गरी भन्छन् मम्मीको काख र अरूको लाख भनेर। अब मम्मी नहुँदाका बच्चा टुहुराहरू यिनीहरू अब ऊ चाहिँ अलि बुझ्ने भावनाले दिनका रोइराख्छ। अनि त्यसमा यिनीहरूलाई सम्हाल्न पर्यो, एउटा खालको काम गर्नै पर्यो। त्यसले गर्दाखेरि पनि अब एउटा खालको आर्थिक सङ्कट नपर्ने कुरा अलि समस्या र यति आपतमा परेरै म यहाँ जातको सवालमा पनि आएको छु।
हजुर।
भोलि अब एउटा खालको अरू मिडियाले बोलाएपछि पनि जाने अवसरमा छु म, किनकि विषय त्यो बन्दिया पनि छ।
हजुर।
एउटा खालको म धेरै सहयोगको अपेक्षामा छु। अहिले साह्रै समस्या र एकदम पीडामा, यस्तो समस्या सायद कसैलाई पनि नपरोस्, किनकि गाउँमा पनि एउटा खालको दाइ भाइ बाहिर इन्डियातिर त्यतिखेर लकडाउनको अवस्था, त्यतिखेरै श्रीमतीको मृत्यु, अनि त्यस पछाडि एक्लै यो बच्चा बोकी बोकीकन एउटा क्रियापूर्तिलाई कुर्नु पर्दाको पीडा।
हजुर।
बाउ मर्दाखेरि त्यति पीडा भएन मलाई, अनि दाइ मर्दाखेरि पनि भएन मलाई पीडा। अब ऊ दुई भाइ छोराछोरी हुँदाहुँदै एउटा खालको श्रीमती गुम्दाखेरिको पीडा मलाई अचम्म, किनकि मलाई साह्रै पीडित छु म, पीडामा छु, साह्रै पीडामा छु। त्यही भएर एउटा खालको म दिदीसँग एउटा खालको आफ्नो भलाकुसारी गर्ने, आफ्नो मनका बहहरू पोख्नलाई एउटा खालको म यहाँसम्म आएको हो।
हजुर। यहाँले जस आफैले सारङ्गी बजाउनुहुन्छ अनि हजुर आफैले गीत पनि गाउनुहुन्छ।
म गीत पनि गाउँछु, सारङ्गी
हजुरले जस्तो रेकर्डहरू भएको छन् होला नि त गीतहरू?
गीतहरू गरेको छु मैले रेकर्डहरू। अब त्यही त, अनि भिडियो गर्न सकिँदैन, गीतहरू मात्रै गरेर पनि काम छैन, आफैले मात्रै रेकर्ड गरेर सुन्ने कुरा पनि भएन।
छैन।
गीतहरू भन्न त भन्छन् पि.एन साईला यसो अगाडि बढ्न पर्यो, गीतहरू रेकर्ड गर्न पर्यो, आवाज बजार मार्केट गर्न पर्यो भन्ने हुन्छ। अब केले गर्नु, अब अहिले फेरि अब अहिलेको समस्या झन् झन् ठुलो समस्या पर्यो। म त अब यो फिल्ड कहिले कसो विरक्त चल्छ, यो फिल्ड नै छोडिदिउँ कि जस्तो लाग्छ। गीत गाउने मान्छेहरू खासै कर्म त्यति गतिलो लाग्दैन कि जस्तो लाग्छ मलाई मेरो फिल्डभित्रदेखि। कहिले कसो विदेश जाऊँ कि भन्ने लाग्छ, विदेश पनि माहौल त्यति राम्रो छैन। जे होस् जति जे होस् जताबाट भए पनि लास्टमा आर्थिक रूपले मान्छेलाई साह्रै पिर पर्छ। त्यसले गर्दाखेरि जताबाट भए पनि जे गर्दाखेरि पनि आर्थिकले नै मान्छेलाई पीडा बनाउने हो। अब अहिले त झन् अब दुई भाइ छोराछोरी पाल्ने कि गीत सङ्गीत गर्ने कि, त्यही कहिले कसो लाइभ दोहोरीहरूमा सारङ्गी भेट्छु, अनि मौका परेसम्म केही कार्यक्रमहरूमा जान्छु। त्यही पनि बच्चा पाल्ने बाटो एउटा खालको यिनीहरूलाई एउटा खालको यिनीहरूको सहाराको लागि आहाराको लागि त अब जस्तो काम भयो भने ज्यामी काम भयो भने जस्तो भयो भने गर्नै पर्यो। यिनीहरू दुइटाको आहाराको लागि अब आफ्नो लागि भए त एक छाक भोकै बसिन्थ्यो अथवा केही गरिन्थ्यो, त्यो दोस्रो कुरा भयो। यिनीहरूको आहाराको लागि भयो भने जस्तो काम भयो भने गर्ने भइहाल्यो। त्यही भएर यसो त कार्यक्रमतिर जान्छु कहिले कसो। गीत सङ्गीत भन्ने कुरो त टाढा भइसक्यो। अब म खासै गरी भन्ने हो भने मैले गीत गाउनै छोडिदिएको थिएँ। अहिले 2 महिना भयो म गीतै गाउँदिनँ भनेको थिएँ। म जातको सवालमा एउटा खालको एउटा पीडा पनि पोख्ने वातावरण पनि हुन्छ भनेर म यहाँ एउटा खालको सारङ्गी पनि बोकेर आएको छु होइन।
हजुर, एकदमै। अनि बाबु के तिम्रो नाम?
राहुल।
राहुल। कति वर्ष भयो?
9 9 वर्ष।
मम्मीको धेरै याद आउँछ? तिमी रोइरहेको छौ अरे त हो? मम्मीलाई त्यसरी सम्झेर धेरै रुन हुन्न नि। अनि धेरै माया गर्नुहुन्थ्यो मम्मीले। अनि मोबाइलमा फोटो हेर्दै रुन्छौ रे। अब त मम्मी फर्केर आउनुहुन्न नि, अब आफूलाई सम्हाल्नुपर्छ, रुन हुँदैन है। बाबाले माया गर्नुहुन्छ नि?
माया गर्नुहुन्छ होइन? उसलाई सानो बाबुलाई त त्यस्तो केही यादै छैन होइन?
उसलाई त्यति याद छैन, अब यसलाई सपना जस्तो छ याद, किनकि हिजोसम्म दुध खाएको बच्चा एक्कासी मम्मी उ गर्दाखेरि त्यो फोटो देखाइदिएपछि यो मेरो मम्मी हो चाहिँ भन्छ।
फोटो हेर्दाखेरि चाहिँ बाबुले चिन्छ, नत्र चाहिँ त्यस्तो दुध खाँदै थियो होला नि त होइन?
फोटो हेर्दा चिन्छ यसले, त्यति मतलब दुध खाँदै थियो।
ए अनि ऊ भएपछि निधन भएपछि त्यो ऊ गर्यो, खोज्न छोड्यो बाबुले, खोज्न छोड्यो है।
खोज्न छोड्यो दुध। अब बाध्यताले याद पनि भएन, फेरि अब बाध्यता नछोडी नहुने, अब के गर्नु त नि।
उसलाई त्यति यादै पनि भएन। हो त नि है। अहिले बच्चाहरू कोसँग राख्नु भएको छ?
बच्चाहरू मैले दिदी सासू हुनुहुन्छ, अब उहाँले हेरिदिइराख्नु भएको छ। अब भोलिका दिनहरूमा कहिले कसो अब उनीहरू अब बिहा नगरेका मान्छेहरू होइन, उनीहरूले कहिले कसो अब तिमीहरूको बच्चा लैजाऊ, मलाई फुर्सद भएन, मैले बिहा गर्न थालेँ भने चाहिँ बिहा गरिसकेपछि उसको श्रीमानले टर्चर गरिदिएपछि त्यो बच्चा त मैले सम्हाल्नुपर्ने बाध्यता हुन्छ।
हो नि।
अहिले पो एउटा खालको दया मायाले राखिदिनु भएको छ, भोलि त नराखिदिएपछि अब झन् मैले त जहाँ भए पनि कार्यक्रममा अथवा जता पनि यो उता बसिजाला यो सानो बच्चालाई त बोकेर हिँड्न पर्छ।
हो हो पर्छ एकदमै
त्यसले गर्दाखेरि अब यस्तो आपत चाहिँ कसैलाई पनि नपरोस् भन्छु म।
एकदमै।
जिन्दगीमा बाबा गुमाएँ, अब दाइ गुमाएँ, तर अब यस्तो पिर परेको थिएन। अहिले जीवनसङ्गी गुमाउँदाखेरिको पिर एकदमै साह्रै चिजको एकदम सबै चिजहरू एकदमै के कतिखेर त एकदम डिप्रेसनमै जाला जस्तो कस्तो कस्तो एकदम त्यस्तो खालको हुन्छ सम्झिँदा पनि, तर पनि मन सम्हालेर राखेको छु। रुने हो, कति रुने हो, आँसु थाकिसक्यो होइन। रुँदा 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 मान्छेहरूले पनि भने कहिले कसो रक्सी खुवाइदिए, कहिले कसो गरिदिए, झन् रक्सी खुवाए झन् ठुलो मन होला भन्दा झन् रुवाइदिने। अनि त्यसमा त्यसले गर्दाखेरि त्यो गर्दा पनि भएन, अनेक विधिहरू निकाले त्यो पनि भएन। आफ्नो मन अलि सम्हालेर राखेको छु अहिले। अब
अब यस्तै हो भाइ, पर्छ होइन। अब नसोचेको घटनाहरू कहिलेकाहीँ आफ्नो जीवनमा पर्छ, अब आफूलाई सम्हालिनु पनि पर्छ। आज हामीले भाइको मिठो आवाज अनि सँगसँगै सारङ्गीको अनि धुनमा आज हामीले केही आवाजहरू पनि भाइको यो जुन एउटा पीडा छ अनि त्यो पीडाको त्यो एउटा भावनालाई पनि आज हामीले भाइकै आवाजबाट विश्वभरिबाट हेर्नु भएको छ सबैले। हामी यही कार्यक्रम मार्फत भाइका एउटा दुईटा गीतहरू चाहिँ सुनाउन भाइलाई अनुरोध गरेँ मैले।
हुन्छ।
आज मलाई के भछ, के भछ, के भछ, के भछ, भित्रै भित्रै कनाछि मन मेरो रोइरहेछ। के भछ, के भछ, के भछ, के भछ, भित्रै भित्रै कनाछि मन मेरो रोइरहेछ। भित्रै भित्रै कनाछि मन सधैँको बिझोडी, ढुकुरको जोडी, ढुकुरको जोडी, मेरो माया कनछी सधैँको बिझोडी, मेरो माया कान्छी सधैँको बिझोडी।
कति मिठो आवाज। यहाँले यो सारङ्गीहरू बजाउन थालेको कति भयो?
मैले सारङ्गीहरू बजाउन थालेँ 5 वर्ष यस्तै हुन थाल्यो। म पहिला त्यति खासै जान्ने त होइन, यी सबै कुरा अब पीडाले जन्माउने कुरा हुन्। म कहिले कसो आफैमा पनि पहिला भावनात्मक रूपमा अलिक बग्ने गर्ने, अलिक पीडामै उ गर्न थालेँ। म त्यस्तै स्याड स्याड स्यान्टी गीतहरू यस्तै गीत गाउने। त्यस पछाडि मलाई प्रायः जसो म गीत गाउन जान्ने मान्छे पनि होइन, तर मलाई सारङ्गी सँगसँगै सारङ्गीले नै सिकायो यस्तो गर्नुपर्छ भनेर। यो पीडामै रुने के अरे बाजा पनि हो। त्यसले गर्दाखेरि म सारङ्गीबाटै अलि केही धेरै त होइन कि अलि थोर म गाउन जान्ने चाहिँ भएको हुँ। अनि त्यो पीडैले
यहाँले जस्तो व्यावसायिक रूपमै जुन यो वाद्यवादनदेखि लिएर गीत गाउन चाहिँ थाल्नु भएको लगभग कति जति भयो?
मैले अब उसो गरी भन्ने हो भने गीत सङ्गीतमा लागे त म अलिक पहिलादेखि हो। म पहिला अखिल नेपाल जनसांस्कृतिक महासङ्घ अन्तर्गतको म सामना सांस्कृतिक परिवारमा पनि थिएँ। माओवादीभित्रको कलाकार भएर काम पनि गरेँ त्यतिखेर, जनवादी कलाकार बनेर। अब त्यतिखेर पनि अब हिजोसम्म यस्तो गर्छु उस्तो गर्छु भनेर दुनियाँ गर्दाखेरि आज आउँदा नि घर नघाटको हुँदाखेरि त्यतै नै धोका पाइयो। त्यो जिन्दगी उता यता उता गुजार्नुभन्दा, उता बिताउनुभन्दा हिजोसम्म विदेशै गएको कति पैसा कमाइन्थ्यो भन्ने कुरा अहिले पछुतो पनि लाग्ने र अब यिनी कुरा गरेर सम्भव पनि साध्य पनि छैन। त्यसले गर्दाखेरि अब पाउने भन्दा पनि गुमाउन चाहिँ गुमाइयो त्यतिखेर। त्यतिखेरै हुँदाखेरि म अलिअलि यताउता गर्ने, त्यतिखेरैबाट अलि सङ्गीत फिल्डमा छिरेँ। त्यस पछाडि त्यतिखेर अब त्यति बुझ्ने पनि होइन र अहिले आउँदाखेरि अलिकता गीत सङ्गीतलाई कसरी बुझ्ने भन्ने कुरामा अलि जान्ने चाहिँ भइयो।
अहिले जस्तो यहाँले यो लकडाउनभन्दा अगाडि चाहिँ विशेष गरेर दोहोरी साँझहरूमा र अरू अन्य स्टेज कार्यक्रम गर्नुहुन्थ्यो कि कस्तो?
म दोहोरी साँझहरूमा त्यही दोहोरी तलबतिरै बस्ने, त्यही जागिरीको रूपमा अब दोहोरी साँझमा राति 12 बजीसम्मको ड्युटी गर्ने, अब त्यही तलबको रूपमा हामी बस्ने गर्थ्यौँ दोहोरी साँझमा। अहिले त्यही पनि ठप्पै भइदियो, अब खोल्नै दिए छैन। अनि त्यस पछाडि अब खाने आधार हरेक कुरा अब दोहोरीले पनि धेरै उ गरेको थियो, अलिकता राहत गरेको थियो। त्यस पछाडि अब त्यो पनि नभइसके पछाडि अब त अब के गर्ने त फेरि, अब केही पनि छैन पेसा।
केही छैन अहिले। अहिले यहाँको भन्ने पनि खानको लागि खर्चहरू केही पनि छैन यति बेला।
त्यस्तो खालको एकदम यथार्थतै भन्दा केही पनि छैन। एउटा खालको अहिले म दिदी सासु नभए भए सकभर भोकभोकै हुने अवस्था पनि हुन्थ्यो, किनकि अब घरमा पहिला भएका ग्यासहरू यताउता तिनी सबै सिद्धिसक्यो, अब त्यसलाई भर्नलाई पनि पैसै चाहियो। अनि त्यस पछाडि अब चामल किन्नलाई पैसै चाहियो।
हजुर।
त्यसले गर्दाखेरि त्यही भएर उहाँहरूले उनीहरूलाई एउटा खालको त्यहाँ नराखिदियो भएर म एक्लै एक्लै एउटा खालको यिनी बच्चा बच्ची पाल्नु परे अवस्थामा हुन्थ्यो भने मलाई अचम्मै गाह्रो हुन्थ्यो। गाह्रो त त्यत्तिकै पनि गाह्रो छ, तर पनि अब उहाँहरूले पनि कति दिनसम्म मलाई पालिदिने यिनी बच्चा पालिदिने भन्ने मात्रै रहन्छ।
हो।
अब उहाँहरूले नै नगरिदिएपछि मैले पाल्नुपर्छ, त्यसको लागि त अब आर्थिकै जोडिन्छ कुरा फेरि लास्टमा। त्यही भएर अति आपत र अति विपद छँदैछ आफ्नो ठाउँमा। त्यही भएर मैले एउटा खालको मिडिया पक्ष त अहिलेसम्म खासै गरी मिडियामा म गएको पनि छुइनँ, गएको पनि थिइनँ। अनि त्यस पछाडि खासै जान मन पनि लाग्दैन थियो। त्यसले गर्दाखेरि म आज खोजी खोजी यो जातको सवालमा आएकै हुँ। म एउटा खालको
यहाँलाई चाहिँ सबभन्दा अहिले आफ्नो यो जुन एउटा दैवको नियति भनौँ होइन, आफ्नो जीवन सङ्गिनी यहाँले गुमाउनु भएको छ, सानो दुईजना बच्चा आफूसँगै। हिजोका दिनमा यहाँले जुन गीत सङ्गीतबाट पनि होइन एउटा जुन नेपाली सङ्गीतलाई माया गर्नुभयो, एउटा योगदान पनि दिनुभयो। आज विशेष गरेर यो परिस्थितिमा यहाँले सबैसँग खुलेरै भन्नुपर्दा यहाँलाई चाहिँ केही सहयोगको चाहिँ यहाँले अपिल गर्न चाहनुहुन्छ?
मैले त त्यही हो, मैले अब मिडियामा आउनु, त्यस पछाडि यताउता आउनु, त्यस पछाडि अब सबैलाई मैले आग्रह पनि गर्छु एउटा खालको यहाँ पर्दाबाटै, किनकि अब देश विदेशमा हुनुहुन्छ, कतिपय चिन्ने हुनुहुन्छ, कतिपय नचिन्ने हुनुहुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब हुन त थुप्रा घटनाहरू छन्, यस्ता घटनाहरू थुप्रो छन्। कतिपय मान्छेले बनावटी घटना पनि बनाउँछन्, कतिपयले त्यस्ता खालका बनाउँछन् होइन। त्यस्तो खालको भन्दा पनि किनकि अब मेरो त प्रत्यक्ष घटना घटिया हुनाले त्यही भएर पनि अब दुईवटा बच्चा बोकेर आउनु पर्ने अवस्था मलाई यतिखेर यस्तो समस्याको अवस्था आयो।
हजुर।
किनकि सक्नुहुन्छ भने मैले, किनकि एउटा खालको मैले सहयोगकै अपेक्षा खोजिरहेको छु, मलाई सहयोगको एकदम जरुरत छ, म यति आपतमा छु, यति विपदमा छु, मैले अनुरोध गरिरहेको छु।
हजुर।
किनकि दुईवटा बच्चा काखमा च्यापेर अहिले श्रीमती मर्दा एउटा खालको पीडा त आफ्नो ठाउँमा छँदैछ, मनभरि पीडा। अनि म यता काठमाडौँ फर्किम नफर्किम भन्दाखेरि पनि एउटा बच्चाको हात समातेर एउटा बच्चा काखमा च्यापेर अनि त्यस पछाडि बर विरक्त भएर हिजोसम्म श्रीमतीसँगै गएको मान्छे आज श्रीमती यही बच्चाले यसैले भन्यो फेरि, अनि सँगै मम्मी थियो हिजो पुरा आउँदाखेरि, आज काठमाडौँ फर्किँदा मम्मी साथमा छैन भन्यो। अब यो बच्चाले अब भोलि पर्सि पुरानिँदै जाँदै बच्चाले मन चिरा चिरा बनाउने, बच्चाले नै मन रुवाइदिने अवस्था आउँछ। अब श्रीमतीका लागि रुने भन्दा पनि यिनी बच्चाले नै रुवाइदिने के, मन त्यस्तो बनाइदिँदो रहेछन्। अब यसले मम्मु भन्छ, उसले लुकी लुकी फोटा हेरिदिन्छ, त्यस पछाडि हेर्दाखेरि अनि त्यस पछाडि मम्मु हिजोसम्म साथमै थियो आज छैन भनेर त्यस्तो गर्दाखेरि मान्छेलाई अब मलाई त कस्तो मन चिरा परेर एकदम साह्रै पीडा भएर आउँछ। त्यसले गर्दाखेरि अब यिनी बच्चाको सहाराको लागि, आहाराको लागि भए पनि जसरी भए पनि सङ्घर्ष गर्नै पर्या। त्यसले गर्दाखेरि अब सङ्घर्ष कसो गर्ने भन्ने एउटा बाटो, एउटा उपाय पाएको छुइनँ मैले अझ पनि। एउटा खालको एउटा बाटो दिने मान्छे पनि धेरै एउटा खालको त्यसलाई पनि आर्थिकै रूपभन्दा पनि बढी नै मानिन्छ होइन। त्यसले गर्दाखेरि मलाई अहिलेको तत्कालैको खाँचो भने के हो भने चाहिँ एउटा खालको मेन्टेन गर्नलाई एकदमै गाह्रो भइरह, यिनी दुईवटा बच्चा पाल्नै गाह्रो भइरह मलाई त्यति अहिलेको तत्कालको समस्या
पाल्नै गाह्रो भयो भन्नाले घरमा खाना, अब खाद्यान्नदेखि लिएर लत्ता कपडा, रुम रेन्टकै कुराहरू भयो अहिले तत्कालको लागि यहाँलाई।
तत्कालै त्यही हो मलाई चाहिनु पर्ने। अनि त्यस पछाडि अब घरमा एउटा खालको आर्थिक रूपमा सम्पन्नशाली भइदिए पनि घरबाट मगाऊँ भन्ने हुन्थ्यो। घरमा पनि एउटा खालको एउटा सुकुम्बासी जस्तै भनौँ न, म त त्यस्तो भन्दा पनि हुन्छ कि किन लुकाउनु, किन कुरा लुकाएर राख्नु। अब किनकि मनमा लागेको कुरा सबै भन्न पर्छ।
हजुर।
घरमा एउटा बुढी आमा छन्, बुढी आमाले बच्चा सम्हालिदिन नसके हुनाले मैले यता बोकेर ल्याएँ सबै बच्चालाई। ल्याइसके पछाडि अब बुढी आमालाई नै के के खाम भन्ने छ, अब मैले त्यहीँ मागिदिएँ भने बुढी आमाले के खाइदिने भन्ने हुन्छ। बाबा छैनन्, एउटा दाइ पनि छैनन्। त्यसले गर्दाखेरि अब पीडामा पीडा त साह्रै छँदैछ। अब अहिलेको पीडा भने एउटा जीवनसाथी गुम्दाखेरिको पीडा एकदमै विरक्त बनेर हिँडेको छु म दिदी।
पक्कै पनि यहाँको यो अनुरोध विश्वभरिबाट धेरै दाजुभाइ दिदीबहिनीहरू, धेरै मनकारी सहयोगी दाजुभाइहरूले पनि हेर्नु भएको छ र हामी पनि अपिल गर्नेछौँ यहाँलाई अहिले तत्कालको लागि खाद्यान्न सँगसँगै लत्ता कपडा होइन, दुईवटा बच्चाहरू कति धेरै गाह्रो छ, यो हामीले पनि एउटा महसुस गर्न सक्छौँ। पक्कै पनि हामी पनि अपिल गर्नेछौँ भाइ। अनि आज विशेष गरेर भाइको यो दुःखको बेला सँगसँगै त्यो दुःखका वेदनाहरू भाइले एउटा सङ्गीतको माध्यमबाट पनि यहाँले पोखिरहनु भएको छ र धेरैले यहाँको आवाजका धेरै फ्यानहरू पनि हुनुहुन्छ पि.एन साईला भनेपछि। अनि फेरि पनि एउटा यस्तै विरहको कुनै एउटा भाइको आवाजबाट एउटा गीत सुनाइदिनुहोस् न।
धेरै सुने धेरैका कुरा, धेरैका कुरा सुन्दा सुन्दै भइसके बेसुरा, हिँड्दैछु बेसुर बनेर।
छ होला है। एकछिन यहाँ बस्दा जलि त बाबुले यति धेरै सताइराखेका छन् है। अब त काम गर्नको लागि पनि बाबुसँगै त निकै गाह्रो छ।
गाह्रो छ, गाह्रो छ नि दिदी, एकदमै गाह्रो छ। किनकि बन्जाल्या सबले देख्छ, मन्जाल्या कसैले देख्दैन भन्छन्। अब एकछिन यहीँतिर एकैछिन यहीँतिर त उसलाई कति छटपटी छ, कति उ गर्दैन उसलाई, किनकि नाबालक हो, यसलाई केही पनि थाहा छैन। यसलाई हुर्काउन त्यस पछाडि यसलाई उ गर्न, किनकि ऊ बुझ्ने भएको हुनाले अलिक ज्ञानी भएर बस्यो, उसलाई त केही पनि थाहा छैन, बोल्ने कुरा त तोते तोते बोल्छ, उसले बुझाउँदैन। त्यसले गर्दाखेरि अब यस्तोलाई हुर्काउँदा बाउले फेरि बाउलाई कति गाह्रो हुँदो रहेछ भन्ने कुरा अझ भोग्दैछु, भोग्न त त्यति नै छ, अझ कति छ कति।
एकदम। किन बाबु पहिलेदेखि पनि यस्तै हो कि अहिले आमा बितेपछि किन यति नबोल्ने अनि लाटो जस्तो
यो पहिला पहिला अलि पहिला यस्तो भइरह, पहिला अलि बोल्थ्यो, त्यस पछाडि यो किन किन खै मम्मी बित्यादेखि ऊ किन खासै कस्तो कस्तो सुस्त मनस्थितिको जस्तो भइसक्यो क्या, त्यस्तो खालको
हो? के तिम्रो नाम यता आऊ त, के हो, के नाम हो भन त? किन तिमी किन बोल्ने हाँस्ने नगर्ने? किन मम्मीको धेरै याद आउँछ?
हुन्छ नि। ल ल
अनि मम्मीको घटना थाहा छ तिमीलाई? थाहा छ?
ल यस्तो गर।
बाबुलाई त अब यो एकदम त्यो सबै कुरा देखेको भएर हो कि अब यही यत्रो बस्दा पनि त्यो बोल्ने अनि त्यो एकोहोरिने जस्तो?
त्यो ऊ सधैँभरि उसकै यादमा टोलाइरहन्छ क्या, मम्मीकै यादमा। मम्मीले धेरै माया गर्ने पनि हो फेरि होइन, अब उसको भन्दा उसलाई चाहिँ माया गर्ने हो क्या धेरै। त्यसले गर्दाखेरि पनि अब उसले त्यस्तो, किनकि ड्याडीले उसले भन्छ भन्न त होइन, म यस्तो भए पनि अब हुन त अब अहिले यस्तो यस्तो बेला बोल्न पनि पाप हो होइन, म ड्याडीलाई कहिले पनि बिहा गर्न दिन्न भनेर उसले यस्तो बच्चाले बोल्यो क्या।
यता हेर।
बोल्दाखेरि मलाई कस्तो पिर भयो पनि कस्तो फिल भयो क्या होइन। त्यसले गर्दाखेरि अब होइन बाबु त्यस्तो सोच्न हुँदैन, अहिले तिमीहरूका लागि म छु नि अनि भन्ने कुरा यस्तै सहारा दिन्छु यस्तो बच्चालाई, अब सिकाउनु त परिहाल्यो। त्यसले गर्दाखेरि त्यस्तै गरी बुझाइरहेको छु। अब यो त बुझ्ने भएको हुनाले अब सधैँभरि कहिले कसो मोबाइल माग्यो भने पनि कहिले कसो रका फुटाहरू त्यो हेर्ने गर्छ क्या उसले। अहिले त्यो उसकै मम्मीकै यादमा एकदमै यस्तो एकुरो भइसक्यो कि यो बच्चा। त्यसले गर्दाखेरि अब यसलाई कसरी उ गर्ने, यसो उ गर्न पर्नेछ, एउटा खालको यसलाई दिमाग केन्द्रित गर्नलाई त एउटा खालको सिकाउनै पर्छ, नत्र भने यो कस्तो कस्तो त्यस्तो खालको भइसक्यो,
त्यो एउटा त्यो आमाको माया अनि त्यो जुन त्यो घटनाको छाप चाहिँ त्यो बसिराखेको जस्तो।
त्यस्तो खालको भइगयो।
हामी एकदम अन्तिममा छौँ भाइ। अन्तिममा जुन धेरै देशहरू धेरै ठाउँबाट हेर्नु भएको छ, अन्तिममा चाहिँ भाइले के भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्छु भने दिदी, अब यो जातको सवालमा आइसके पछाडि म लाखौँ दर्शकहरूलाई के भन्छु भने सबै दर्शकहरूले अहिले बुझ्नुहुन्छ पनि होइन, दर्शकहरूलाई सिकाउनु पर्दैन, सबैले बुझ्नुहुन्छ, जान्नुहुन्छ। म लाखौँ बिन्ती गरेर के भन्छु भने अनुरोध गर्छु, तपाईँहरूसँग सहानुभूति पनि गर्छु। त्यसले गर्दाखेरि म यतिखेर सहयोगकै अपेक्षामा छु, सहयोगमै डुलिरहेको छु। अनि सक्नुहुन्छ भने तपाईँहरूले सहयोग गरिदिनु होला, बाहिर हुन्छ या स्वदेश हुन्छ विदेश हुन्छ, म बच्चा बोकेर डुलिरहेको छु। म यति साह्रै यति आपतमा छु, यति छटपटीमा छु, यति वेदनामा छु, म यति साह्रै समस्यामा छु। किनकि मैले अहिलेसम्म मिडियामा हरेक कुरामा जाँदैन थिएँ, अहिले मिडियामा जान पर्ने आवश्यकता पर्यो। अनि त्यस पछाडि जसलाई आपत पर्यो भने मात्रै थाहा पाउँदो रहेछ मान्छेले, किनकि मलाई त्यो आपत परेको छ अहिले। किनकि के भन्छ भने जन्म दिने बाउ मरिसके पछाडि मलाई त्यति पीडा भएन, र अहिले आउँदाखेरि दाइ मर्दा पनि पीडा भएन, किनकि श्रीमती मर्दाखेरि पीडा मलाई साह्रै समस्यामा परेँ। किनकि यस्तो बच्चाहरूलाई पाल्नलाई त्यस पछाडि एउटा खालको सानो समस्यालाई टार्न पनि एउटा खालको आर्थिकै चाहिन्छ। तपाईँहरूले आफ्नो ठाउँमा जति सक्नुहुन्छ मलाई सहयोगको अपेक्षा गरिरहेको छु। तपाईँहरूलाई बिन्ती अनुरोध गर्छु, मैले यही भन्न चाहन्छु यो मञ्चबाट।
हजुर, भाइलाई धेरै धेरै धन्यवाद। सँगसँगै आज जुन अत्यन्तै भाइको जीवनमा परेको यो एउटा दुःखद घटना, सँगसँगै साना दुईजना नाबालक बच्चाहरूसँगै भाइमा अबको दिनमा यी बच्चाहरूको भविष्य लालन पालनको पनि जिम्मेवारी छ। यो कोरोनासँगै सबै नेपालीहरूलाई निकै कठिन अवस्थामा गुज्रिरहेको बेलामा झनै भाइको यो अवस्थाले आज एकदम स्तब्ध बनाएको छ र देश विदेशबाट जो जसले हेर्नुभयो, यहाँहरूले सुन्नुभयो भाइको यो दुःख पीडालाई, पक्कै पनि तपाईँहरूको थोरै थोरै सहयोगले पनि यी साना बच्चाहरूको लागि उनीहरूलाई खाना लगाउनदेखि लिएर केही न केही गर्नको लागि पुग्छ। यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो यो स्क्रिनमा नम्बर छ र तपाईँहरूले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ भन्दै आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते।